एभ्रिवान, आज म हजुरहरूलाई क्रोसेटबाट बेली फ्लावर बनाउने तरिका सेयर गर्नेछु। म यो ब्लू कलरको यार्न लिनुहोला अनि 2 mm को हुक। अब हामीले फर्स्टमा म्याजिक रिङ बनाउनेछौँ। यसरी म्याजिक रिङ बनाउनुहोला। यदि म्याजिक रिङ बनाइसकेपछि हजुरहरूले 6वटा सिङ्गल क्रोसेट बुन्नुपर्ने हुन्छ। म्याजिक रिङभित्र सिङ्गल क्रोसेट 1 यसरी, फेरि single crochet 2, single crochet 3, single crochet 4, single crochet 5, single crochet 6। यसरी हजुरले 6वटा सिङ्गल क्रोसेट बुन्नुपर्ने हुन्छ। अब यो सानो यार्नलाई यसरी तानिदिनु होला। त्यसपछि यो फर्स्ट चेनमा हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यो फर्स्ट चेनमा यसरी अगाडिको धागोलाई पछाडि निकालेर स्लिप स्टिच गरिदिनु। देख्न सक्नुहुन्छ हाम्रो राउन्ड 1 कम्प्लिट भइसक्यो। अब राउन्ड 2 को लागि 1 चेन बनाउनु। यसमा हामीले एउटा सिङ्गल क्रोसेट बढाउनु पर्ने हुन्छ। 1 सिङ्गल क्रोसेट, अब सेम त्यही ठाउँमै 2 सिङ्गल क्रोसेट, यसरी दुईवटा सिङ्गल क्रोसेट बुन्ने। फेरि नेक्स्टमा 3, फेरि सेम स्टिचमै सिङ्गल क्रोसेट 4, नेक्स्ट चेनमा सिङ्गल क्रोसेट 5, सेम स्टिचमा सिङ्गल क्रोसेट 6, नेक्स्टमा सिङ्गल क्रोसेट 7, सेम स्टिचमा सिङ्गल क्रोसेट 8, नेक्स्टमा सिङ्गल क्रोसेट 9, सेम स्टिचमा सिङ्गल क्रोसेट 10। अब नेक्स्ट सिङ्गल क्रोसेट 11, सेम स्टिचमा सिङ्गल क्रोसेट 12। यसरी हामीले 12वटा सिङ्गल क्रोसेट बुन्नुपर्ने हुन्छ। त्यसपछि हामीले यो फर्स्ट स्टिचमा स्लिप स्टिच गरिदिनु। यसरी देख्न सक्नुहुन्छ हाम्रो सेकेन्ड राउन्ड पनि कम्प्लिट भइसक्यो। अब थर्ड राउन्डको लागि 1 चेन गराउनु अनि यो फर्स्ट चेनमा हजुरले सिङ्गल क्रोसेट 1 गराउनु। फेरि यो नेक्स्ट चेनमा हजुरले सिङ्गल क्रोसेट 2 गराउनुपर्छ। 1 सिङ्गल क्रोसेट सेम स्टिचमै अर्को सिङ्गल क्रोसेट, फेरि हजुरले नेक्स्टमा सिङ्गल क्रोसेट 1, नेक्स्ट स्टिचमा सिङ्गल क्रोसेट 2, 1 सिङ्गल क्रोसेट सेम स्टिचमा अर्को सिङ्गल क्रोसेट, फेरि नेक्स्टमा 1 सिङ्गल क्रोसेट, नेक्स्टमा 2 सिङ्गल क्रोसेट, 1 2 सेम स्टिचमा, फेरि नेक्स्टमा 1 सिङ्गल क्रोसेट, नेक्स्टमा 2 single crochet, 1 single crochet, 2 single crochet, फेरि नेक्स्टमा 1 single crochet, next 2 single crochet same stitch, 1 single crochet, 2 single crochet, फेरि नेक्स्टमा सिङ्गल क्रोसेट 1, नेक्स्टमा single crochet 2, 1 single crochet, 2 single crochet। यसरी हजुरले टोटल 18वटा सिङ्गल क्रोसेट बुन्नुपर्ने हुन्छ। त्यसपछि हामीले स्लिप स्टिच यसरी गर्नु। यो हाम्रो थर्ड राउन्ड पनि कम्प्लिट भइसक्यो। मैले टोटल 18वटा सिङ्गल क्रोसेट बुनेको छु। अब हामीले फोर राउन्डमा चेन 1 बनाउनु अनि फर्स्ट चेनमा सिङ्गल क्रोसेट 1, फेरि नेक्स्ट चेनमा पनि सिङ्गल क्रोसेट 1, नेक्स्ट चेनमा सिङ्गल क्रोसेट 1, नेक्स्ट चेनमा सिङ्गल क्रोसेट 1, नेक्स्ट चेनमा सिङ्गल क्रोसेट 1। यसरी नै हजुरले सबै 18वटै चेनमा सिङ्गल क्रोसेट बुन्दै जानुपर्ने हुन्छ। टोटल 18वटा सिङ्गल क्रोसेट। यो फोर राउन्डमा हजुरले घटाउने बढाउने केही पनि गर्नु पर्दैन, सिर्फ सिङ्गल क्रोसेट 18वटा बनाए पुग्छ।
देख्न सक्नुहुन्छ मैले टोटल 18 वटा सिङ्गल क्रोसेट बनाइसकेँ। अब यो फर्स्ट स्टिचमा स्लिप स्टिच गरिदिनु। देख्न सक्नुहुन्छ यसरी हाम्रो फिफ्थ राउन्ड पनि कम्प्लिट भइसक्यो। अब हजुरले फेरि सिक्स्थ राउन्ड र सेभेन राउन्डमा सेम सिङ्गल क्रोसेट 18 वटा बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले बनाइसकेँ 6 र 7 राउन्ड सेम सिङ्गल क्रोसेट 18 वटा। टोटल हाम्रो 1 2 3 4 5 6 7, 7 राउन्ड भयो। यसरी नै हजुरले टोटल 7 राउन्ड बुन्नुपर्ने हुन्छ। अब हामीले 8 राउन्डमा चाहिँ चेन घटाउनेछौँ। घटाउनको लागि हजुरले फर्स्टमा 1 चेन बनाउनु यसरी, अनि यो फर्स्ट चेनमा हजुरले सिङ्गल क्रोसेट 1 बनाउनु पर्ने हुन्छ। सिङ्गल क्रोसेट 1। अब नेक्स्टमा यसरी लिगेर यानलाई यसरी बाहिर निकाल्नु, फेरि अर्को चेनबाट पनि फेरि यसरी बाहिर निकालेर बाहिर देख्न सक्नुहुन्छ तिनवटा हुन्छ। त्यसपछि यसलाई एकैचोटि 1मा समेट्ने, फेरि नेक्स्ट सिङ्गल क्रोसेट 1, फेरि नेक्स्टमा 1, फेरि अर्को पनि लिने धागोलाई यसरी लिगेर तिनवटालाई एउटैमा लिग्ने 2, फेरि सिङ्गल क्रोसेट 1, त्यसपछि फेरि दुईटा लिने 1 2, यसरी दुईटा लिगेर एउटैमा लिग्ने, फेरि सिङ्गल क्रोसेट 1, फेरि दुईटा लिने 1 2, यसरी दुईटै लिगेपछि फेरि एउटैमा राख्ने यसरी, फेरि सिङ्गल क्रोसेट 1, 1लाई लिने 2, फेरि 1 गराउने। यसरी नै हजुरले बुन्दै जानुपर्ने हुन्छ। यसरी हामीले चेन घटाउनु पर्ने हुन्छ। मैले घटाइसकेँ, देख्न सक्नुहुन्छ। अब हामीले यसलाई स्लिप स्टिच गर्नेछौँ। यो फर्स्ट चेनमा स्लिप स्टिच गरिदिनु। यसरी यो राउन्डमा हाम्रो टोटल 12 चेन बनेको छ। अब राउन्ड 9, 1 चेन गराउनु अनि यो फर्स्ट चेनमा हजुरले सिङ्गल क्रोसेट 1, फेरि सेम स्टिचमै हाफ डबल क्रोसेट 1, सेम स्टिचमै डबल क्रोसेट 1। अब हजुरले नेक्स्ट चेनमा डबल क्रोसेट 1 गराउनु, सेम स्टिचमै हाफ डबल क्रोसेट 1, सेम स्टिचमै सिङ्गल क्रोसेट 1। देख्न सक्नुहुन्छ 1 पेटल बनेको छ यसरी। अब फेरि नेक्स्ट चेनमा सिङ्गल क्रोसेट 1, सेम स्टिचमै हाफ डबल क्रोसेट 1, सेम स्टिचमै डबल क्रोसेट 1। अब नेक्स्ट चेनमा फेरि डबल क्रोसेट 1, सेम स्टिचमै हाफ डबल क्रोसेट 1, सिङ्गल क्रोसेट 1 गराउनु सेम स्टिचमै सिङ्गल क्रोसेट 1। अब नेक्स्टमा फेरि single crochet 1, half double crochet 1 same स्टिचमै double crochet 1 same स्टिचमै। यसरी हाम्रो प्याटल तयार हुन्छ। हजुरले यसरी नै बुन्नुपर्ने हुन्छ। अब यो पुरा राउन्ड हजुरले यसरी नै सेम प्रोसेसले बुन्नु होला। देख्न सक्नुहुन्छ मैले बुनिसकेँ। यसरी हाम्रो टोटल 6 प्याटल बनेको छ। अब हामीले यो फर्स्ट चेनमा स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी स्लिप स्टिच गरेर हजुरले यानलाई कट गरिदिनु। अब हजुरले यो रको यानलाई हाइड गर्नुपर्ने हुन्छ।
यसरी नदेखिने तरिकाले हाइड गरिदिनु होला। यति गरेपछि हाम्रो बेली फ्लावर रेडी भइसक्यो। देख्न यसरी नै मैले यति धेरै बेली फ्लावर बुनेको छु, हजुरहरूले पनि बुन्नु होला। अब हामीले पत्ता बनाउनको लागि ग्रिन यार्न युज गर्नेछु। मैले मेरो धागो मसिनो भएको कारणले डबल यार्न युज गरेको छु। अब हामीले चेन बनाउनु पर्ने हुन्छ, चेन 10। पहिला सुरु यसरी स्लिप not गराउनु अनि 1 chain, 2 chain, 3, 4, 5, 6, 7, 8, 9, 10। यसरी हजुरले 10 चेन बनाउनु पर्ने हुन्छ। अब हजुरले first chain, second chain skip गरेर थर्ड चेनमा हजुरले डबल क्रोसेट 2 गराउनु पर्ने हुन्छ। डबल क्रोसेट यसरी डबल क्रोसेट 1, सेम स्टिचमै फेरि अर्को डबल क्रोसेट, डबल क्रोसेट 2। यो हामीले लिप बनाउनको लागि। अब हजुरले 2 चेन गराउनु, 1 चेन, 2 चेन, अनि यो माथिको भागमा हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यो माथिको भागमा यसरी अगाडिबाट धागो लिगेर पछाडि निकाल्ने स्लिप स्टिच भन्छ यसलाई। अब फेरि हजुरले डबल क्रोसेट 2 गराउनु पर्ने हुन्छ, सेम स्टिच, डबल क्रोसेट 1, फेरि सेम स्टिचमै डबल क्रोसेट 2। अब हजुरले चेन 3 गराउनु, 1 चेन, 2 चेन, 3 चेन, यसरी 3 चेन गराएपछि फेरि सेम स्टिचमै स्लिप स्टिच 1 गराउनु। यसरी स्लिप स्टिच 1 देख्न सक्नुहुन्छ हाम्रो लिप तयार हुन लागिसक्यो। अब फेरि यो नेक्स्ट चेनमा हजुरले स्लिप स्टिच 1 गराउनु पर्ने हुन्छ। फेरि यो फर्स्ट चेनमा स्लिप स्टिच 1 देख्न सक्नुहुन्छ हाम्रो फर्स्ट लिप तयार भइसक्यो। अब हजुरले फेरि 10 chain, 1 chain, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब हामीले बेली फ्लावर जोइन गर्नुपर्ने हुन्छ। मैले सुरुमा ब्लू कलरको बेली फ्लावर जोइन गर्नेछु। यसरी हजुरले यो माथिको भागलाई जोइन गर्नुपर्ने हुन्छ। यसरी ठ्याक्क लेख्नु अनि सिङ्गल क्रोसेट गराउनु। यसलाई सिङ्गल क्रोसेट 1। यसरी हजुरले बेली फ्लावर जोइन गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले जोइन गरिसकेँ फ्लावरलाई। अब हजुरले फेरि 10 chain, 1 chain, 2 chain, 3, 4, 5, 6, 7, 8, 9, 10, यसरी 10 चेन गराउने। अनि फेरि हामीले लिफ बनाउनु पर्ने हुन्छ। त्यसको लागि अघि जसरी नै first chain, second chain skip गर्ने, थर्ड चेनमा डबल क्रोसेट 2 गराउने, डबल क्रोसेट 1, सेम स्टिचमै डबल क्रोसेट 2। अब हजुरले चेन 2 गराउनु, 1 चेन, 2 चेन, यो माथिकोमा स्लिप स्टिच गराइदिनु। यसरी अगाडिको धागोलाई पछाडि निकालेर स्लिप स्टिच, त्यसपछि अब फेरि डबल क्रोसेट सेम चेनमा 2 टाइम, डबल क्रोसेट 1, फेरि सेम स्टिचमै डबल क्रोसेट 2।
फेरि चेन 3, 1 chain, 2 chain, 3 chain, same स्टिचमै slip stitch गरिदिनु। यसरी स्लिप स्टिच 1, फेरि नेक्स्ट चेनमा हजुरले स्लिप स्टिच 1 गराउनु। यति गरेपछि हाम्रो लिप तयार भइसक्यो। सेकेन्ड लिप पनि अब फेरि अघिको जसरी नै 10 चेन गराउनु पर्ने हुन्छ। 1 chain, 2 chain, 3, 4, 5, 6, 7, 8, 9, 10। अब हामीले बेली फ्लावर जोइन गर्नुपर्ने हुन्छ। मैले येल्लो कलरको बेली फ्लावर जोइन गर्नेछु। सेम अघिकै तरिकाले जोइन गर्नुहोला। यसरी सिङ्गल क्रोसेट 1। यसरी नै हजुरले बेली फ्लावर बुन्न सक्नुहुन्छ। लिप र बेली फ्लावरबाट हजुरले आफ्नो घरलाई डेकोर गर्न सक्नुहुन्छ, वाल ह्याङ्गिङ गराउन सक्नुहुन्छ अथवा डोरहरूमा राख्न सक्नुहुन्छ, विन्डोहरूमा राख्न सक्नुहुन्छ। यसरी हजुरले बुन्दै जानुहोला। Thank you for watching.